उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार। म कक्षा 10मा अध्ययनरत गर्दै एसी दिएर बसेको।
भाइ, अलि टाढाबाट खिच न।
म श्री जनज्योति माध्यमिक विद्यालयमा अध्ययनरत गरेर बसेको हो। म यो युएसआइडी एआरएचको एउटा प्रतिभाशाली समूहको अध्यक्षको रूपमा रहेको छु। म एउटा क्वेसन गर्न चाहन्छु, किशोर किशोरीहरूको समस्यालाई हल गर्नुको लागि यो संस्थाले बनाउनुहुन्छ, अनि यो संस्थामा बसेर किशोर र किशोरीहरूको समस्या हल गर्नलाई तपाईँहरूले यो संस्था बनाउनु भयो। अनि किशोरीहरूको एउटा मात्रै समस्याको म क्वेसन सोध्छु। यो स्वास्थ्य सम्बन्धी प्रमुखलाई म एउटा क्वेसन सोध्न चाहन्छु। यो किशोर 100मा 80% किशोरीहरू, किशोर तथा किशोरीहरू दुवै विद्यालयमा उपस्थित हुन्छन्। अनि किशोरीहरूको सबैभन्दा प्रमुख समस्या भनेको मेन्स पिरियडको टाइम। अनि मेन्स पिरियडको टाइममा तपाईँहरूले एउटा सेनिटरी प्याडले पनि तपाईँ रोक्नुहुन्छ भने के चाहिँ तपाईँले गर्नुभएको छ? ल, स्वास्थ्य सम्बन्धी किशोर किशोरीको लागि तपाईँ यत्रो कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ, अनि एउटा विद्यालयमा तपाईँ सेनिटरि प्याड उपस्थित गराउन सक्नुहुन्न, त्यो सक्नुहुन्न। तपाईँ के को लागि यो समस्या त्यो कसरी समाधान गरेर? सबभन्दा महिलाहरूको प्रमुख समस्या त यही नै हो नि। सबभन्दा ठुलो समस्या त महिलाहरूको, किशोरीहरूको 10 वर्षदेखि लिएर 19 वर्षकै महिलाहरू हुन् क्या मेन्स पिरियड हुने भनेको। अनि यिनीहरूलाई ब्लड पनि हुन्छ। विद्यालयको टाइममा क्लासमा सही समयमा आफ्नो पढाइ गर्नु सक्दैन, उनीहरू पेट दुख्यो भनेर छटपटाएर विद्यालयबाट घर आउनुपर्छ। अनि विद्यालयमा प्याड माग्न जाँदा प्याड छैन भन्छन् के। यो कस्तो समस्या? अनि के चाहिँ यो गर्नुपर्छ तपाईँले? यो यत्रो कार्यक्रम गर्नुभन्दा एउटा हरेक विद्यालयहरूमा सेनिटरी प्याडको उपस्थित गराइदिनु न। यो चाहिँ सक्नुहुन्छ? यो सक्नुहुन्न। आफ्नो गरेका काममा कृपया गर्नु कामहरूलाई अगाडि राख्नुहुन्छ, आफूले गर्न नसकेका कामहरूलाई तपाईँ अगाडि राख्न सक्नुहुन्न। यो चाहिँ यो ल, यो प्रश्नको उत्तर दिनु न मलाई। यो सेनिटरि प्याड चाहिँ किन रोक्नुभयो विद्यालयहरूमा?
धन्यवाद, धन्यवाद।
धन्यवाद सरलाई र बहिनीलाई पनि एकदमै धन्यवाद। यो सेनिटरी प्याडको कुराहरू आएको छ र एउटा फेरि विद्यालयमा एक विद्यालय एउटा नर्स भन्ने कुरो आएको थियो, मेरो सरले त्यो दिइसक्नु भएको छ। र एउटा कुरा कस्तो छ भने प्रत्येक विद्यालयमा एकजना नर्स बनिन्छ। अब त्यो दरबन्दी नेपाल सरकारले पनि नपठाउने र स्थानीय सरकारमा पनि आय स्रोत नहुँदाखेरि हामीले त्यो राख्न नसकेको अवस्था छ त्यो। र यो सेनिटरी प्याडको कुरा गर्दाखेरि तपाईँहरूलाई जतिको पीडा छ त्यतिकै पीडा मलाई पनि छ। किन भन्नुहुन्छ भने यो कुराहरूलाई अहिले यो जवाब दिनुपर्ने हाकिम साहबले हो। म के भन्न अनुरोध गर्न चाहन्छु भने यो सेनिटरी प्याडको टेन्डर खोलिदिनुहोस् भनेर भन्न लाग्यो आजदेखि होइन, असोज 7 देखि नै हामीले सुरु गरेको हो टेन्डर खोलिदिनुहोस् भनेर। ए टेन्डर ढिलो भयो, टेन्डर गरिसकेपछि अहिले टेन्डर भइसक्यो, टेन्डर भइसकेपछि पनि अहिले फेरि ऊ सम्झौता गरेर जुनले टेन्डर उसले पायो, टेन्डर भयो, तर उसले अहिलेसम्म आएर सम्झौता नगर्दाखेरि हामीलाई अहिले समस्या परेको छ। र अहिले त्यो मान्छेलाई अहिले नगरबाट कारवाही हुन लागेको अवस्था छ। किनभने हामीले अस्सीसम्म त सेनिटरि प्याड टाइममै ल्याउने, टाइममै नै वितरण गर्ने, प्रत्येक स्कुलहरूमा सरहरूलाई बोलाएर एउटा फोकल पर्सन हुनुहुन्छ त्यहाँ, उहाँलाई नै पठाएर हामीले अहिलेसम्म वितरण गरेको थियो। अहिले साल पनि यो अहिले हामीलाई अलिकति समस्या आएको भनेको यो टेन्डरको कारणले, ढिलो टेन्डर गरेको कारणले मात्रै यो समस्या भएको छ। यदि टेन्डर भइसके पनि उसले सम्झौता नगरेको कारणले गर्दाखेरि मात्रै समस्या भएको, अरू कसैलाई स्वास्थ्यलाई पनि छैन। मेरो उमेरले पनि हामीले टेन्डर गरेको, हामीले टेन्डर गर्न लगाएको, टेन्डर गरेर पनि अब टेन्डरै लिने मान्छेले नै उसले नै सम्झौता नगर्दैछ हामीलाई समस्या यही हो, अरू केही पनि होइन। धन्यवाद।